शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल।
ध्वनि है ओम शांति ओम। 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 ओम शांति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 18 असोज 2078 सोमबार बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे बाबालाई याद गर्ने, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच, भिन्न भिन्न युक्तिहरू रच। पुरुषार्थ गरेर चार्ट राख, पुरुषार्थ गरेर चार्ट राख, नथाक। तुफानमा अचल अडोल रहने गर। मीठे बच्चे बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच, पुरुषार्थ गरेर चार्ट राख, नथाक। तुफानमा अचल अडोल रहने गर। आज बाबाले मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि तिमीलाई बाबाको याद गर्नु छ। जति तिमीले बाबालाई याद गर्छौ त्यति तिमी पतितबाट पावन बन्छौ। र याद गर्नको लागि बाबाले भन्नुभयो भिन्न भिन्न युक्तिहरू रच। जुन तरिकाले बाबाको याद आओस्, भिन्न भिन्न कुराहरूलाई याद गर। बाबा भन्दै हुनुहुन्छ दिनभरिमा मैले बाबालाई कति याद गरेँ, कति मेरो पुरुषार्थ तीव्र भयो, त्यसको लागि चार्ट राख। यदि हामीले चार्ट राख्छौँ भने, आफूले आफूलाई चेक गऱ्यौँ भने हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण जुन यादको मात्रा छ त्यसलाई बढाउनको लागि बाबाले भन्नुभयो चार्ट राख। र बाबालाई याद गर्दा विभिन्न परिस्थितिहरू आउँछन्, विभिन्न तुफानहरू आउँछन्। त्यसलाई बाबाले भन्नुभयो त्यस्तो परिस्थितिमा पनि तिमी अचल अडोल रहौ। यस्तै बाबालाई जति हामी याद गर्दै जान्छौँ त्यति नै हामीलाई अचल अडल रहनको लागि मद्दत मिल्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ मलाई याद गर र हर परिस्थितिमा तिमी अचल अडल रहन सक्छौ। प्रश्नमा बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? आज बाबाले प्रश्नमा सोध्नु भएको छ कि जब बाबाका बच्चाहरू एक आपसमा भेट हुन्छन् त्यति बेला कुन चाहिँ कुराहरू एक आपसमा लेनदेन गर्नुपर्छ त, कस्तो कुरा गर्नुपर्छ त? उत्तरमा मैले बाबालाई कति समय कसरी याद गर्छु? भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू ट्राई गरेर हेर, भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन। फेरि एक आपसमा अनुभव सुनाऊ। कुनै पनि दर्दनाक सिन देखेर मेरो स्थिति कस्तो रह्यो यसको पनि अनुभव सुनाउनु पर्छ। बाबाले आज विशेष गरेर उत्तरमा भन्नुभएको छ कि तिमीहरू एक आपसमा भेट हुँदाखेरि कस्तो कुरा सुनाउनु पर्छ। बाबाले भन्नुभयो कि जब हामी एक आपसमा भेट हुन्छौँ, भेट हुँदाखेरि व्यर्थ कुराहरू हैन, कसले के गर्यो, समाजमा के भयो भन्ने कुरालाई छोडेर एक आपसमा हैन हामीले बाबालाई याद कसरी गर्ने, बाबालाई याद गर्दाखेरि कस्तो अनुभव भयो, बाबाको ज्ञानको कुराहरू मात्र लेनदेन गरौँ, एक आपसमा ज्ञानको कुराहरू मात्र अनुभव सेयर गरौँ, ताकि एक अर्कालाई पनि त्यो कुराको त्यो ज्ञानले, त्यो सेयर गर्नाले त्यो कुरा उसलाई मद्दत मिल्छ। बाबाले भन्नुभयो कि यो ज्ञान मार्गमा चल्दा विभिन्न परिस्थितिहरू आउँछन्, विभिन्न सिनहरूलाई हामीले देख्नुपर्छ र त्यो सिनमा पनि मेरो स्थिति कस्तो रह्यो, मैले कस्तो तरिकाले त्यो सिनलाई पास गरेँ, त्यो अनुभवहरू मैले अरूलाई सेयर गरेँ भने अरूलाई पनि त्योबाट अरूलाई पनि मद्दत मिल्छ। र कुनै कुरा पनि मैले आफ्नो कुरा सेयर गर्छु भने ऊबाट पनि हैन यस्तो गर्नुपर्छ है भनेर ऊबाट पनि हामीलाई उसको अनुभव हामीलाई थाहा हुन्छ। त्यसकारण बाबाले भन्नुभयो एक अर्कासँग भेट हुँदा आफ्नो अनुभवहरू सेयर गरौँ, उसको अनुभव सुनौँ, ताकि हामीलाई बाबाको यो ज्ञान मार्गमा मद्दत मिलोस्। तर हामी एक आपसमा भेट हुँदा व्यर्थ कुरा गर्छौँ, व्यर्थ कुराहरूको लेनदेन गर्छौँ भने त्यसबाट हामीलाई बेफाइदा हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ हामीहरूलाई एक आपसमा भेट हुँदाखेरि कसरी हाम्रो पुरुषार्थ अगाडि बढाउने, कसरी मेरो उन्नति हुन्छ, कसरी म राम्रो तरिकाले पुरुषार्थ गर्न सक्छु, त्यही तरिकाको ज्ञान, बाबाको ज्ञान मात्र लेनदेन गर्नुपर्छ। गीतमा लाख जमाने वाले। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, अब बेहदका बाबालाई कसरी बिर्सिन सक्छौ? जसबाट बेहदको वर्षा मिल्छ, जसलाई आधा कल्पदेखि याद गरेका छौ, यो त सम्झाइएको छ। मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। अहिले बेहदको बाबा मिल्नु भएको छ, उहाँको यादमा नै करामत छ। जति पतित पावन बाबालाई याद गरिन्छ त्यति पावन बन्दै गइन्छ। जति बाबालाई याद गर्छौँ त्यति नै हाम्रो मन बुद्धि हाम्रो के हुन्छ, प्योर बन्दै जान्छ। अन्त समय नआएसम्म तिमीले आफूलाई अहिले पावन भन्न सक्दैनौ। सम्पूर्ण पावन बनेपछि मात्र यो शरीर छोडेर जान्छौँ। अनि सम्पूर्ण पवित्र शरीर लिन्छौँ। सत्ययुगमा नयाँ शरीर मिलेपछि मात्र सम्पूर्ण बनिन्छ। फेरि रावणको अन्त्य हुन्छ। सत्ययुगमा रावणको पुतला बनाइँदैन। तिमी बच्चाहरू बस्दा हिँड्दा डुल्दा बुद्धिमा यो याद रहनुपर्छ, अब हामीले 84 को चक्र पुरा गरेका छौँ, फेरि नयाँ चक्र सुरु हुन्छ। त्यो हो नै नयाँ पवित्र दुनियाँ। बाबा भन्दै हुनुहुन्छ, बाबाको ज्ञान चिन्तन हामीलाई छुट्टै बसेर मात्र गर्ने होइन, खाँदा बस्दा उठ्दा जति बेला पनि हामीले हाम्रो मन बुद्धिमा बाबाको ज्ञानहरू चिन्तन गर्न सक्छौँ। त्यसकारण बाबा याद गर्ने उपाय पनि बताइदिनु भएको छ। तिमीले यो कुराहरू विभिन्न बाबाको जुन ज्ञान छ त्यो तिमीले बस्दा खाँदा हिँड्दा तिमीले याद गर्न सक्छौ। त्यति बेला याद गर्यौँ भने, त्यो कुराहरूको चिन्तन गर्यौँ भने हाम्रो मन बुद्धिमा व्यर्थ कुराहरू पनि जाँदैन, बाबाको ज्ञान मात्र रहिरहन्छ। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ, नयाँ भारतवर्ष नयाँ दिल्ली। बच्चाहरूले जानेका छौ, पहिला जमुनाको किनार हुन्छ जहाँ परिस्थान बन्नु छ।
बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ। सबैभन्दा पहिला त बाबालाई याद गर। भगवान बाबाले पढाउनुहुन्छ, उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। यो याद राख। बाबाले यो पनि सम्झाउनु भएको थियो, तिमीले बाजोली खेल्छौ। वर्णहरूको चित्र पनि धेरै आवश्यक छ। सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा, फेरि चोटी ब्राह्मण। यो बुझाउनको लागि बाबाले भन्नुहुन्छ, यो बुद्धिमा राख। हामीले 84 जन्मको बाजोली खेल्छौँ। अहिले सङ्गम हो, बाबा धेरै समय रहनुहुन्न, फेरि पनि 100 वर्ष त लाग्छ। उथल पुथल पुरा भएपछि फेरि राज्य सुरु हुन्छ। महाभारत लडाईँ त उही हो जसमा अनेक धर्म विनाश, एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। तिम्रो कलाबाजी त अद्भुत छ। तिमीलाई थाहा छ, फकीरहरू कलाबाजी खेल्दै तीर्थमा जान्छन्। मनुष्यहरूको श्रद्धा त हुन्छ नि, त्यसैले उनीहरूलाई केही न केही दिन्छन्। उनीहरूको पालना भइरहन्छ, किनकि सोच्छन् यस्ता मनुष्यले आफ्नो साथमा के लिन्छन् र। बाबा त यी सबै कुराको अनुभवी छन् नि। बाबाले अनुभवी रथ लिनुभएको छ। गुरु पनि बनाए, धेरै कुरा देखेका छन्। बाबाले ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ, तीर्थ पनि गरेका छन्। अब बाबा भन्नुहुन्छ, बाजोली त याद गर्न सक्छौ। हामी अहिले ब्राह्मण हौँ, फेरि देवता क्षेत्रीय बन्छौँ। यो हो सारा यहाँको कुरा। बाबाले यसरी सम्झाउनु भएको छ, अरू धर्म त उपकथा जस्तै छन्। बाबाले तिमीलाई नै तिम्रो 84 जन्मको कथा बताउनु भएको छ। जो समझदार छन् उनले हिसाब गरेर बुझ्न सक्छन्। इस्लामीहरूले त लगभग कति जन्म लिन्छन्, एक्युरेट हिसाबको त आवश्यकता नै छैन। यी कुरामा त कुनै कुराको चिन्ताको कुरा छैन। सबैभन्दा धेरै यो चिन्ता रहन्छ, मैले बाबालाई याद गरिराखौँ। एउटै चिन्ता, बाबा भन्दै हुनुहुन्छ, एउटै चिन्ता हुन्छ एकलाई याद गर्ने। घरिघरि मायाले अरू चिन्तामा पारिदिन्छ। यसमा मायाले धेरै चिन्तित बनाइदिन्छ। बच्चाहरूले याद गर्नुपर्छ। अब हामी घर जानु छ। स्विट होम कसैलाई याद आउँदैन, माग्छन् पनि शान्ति देवा भनेर भगवानलाई भन्छन् हामीलाई शान्ति दिनुहोस्। बाबा भन्दै हुनुहुन्छ तिमीलाई अब एउटै कुरा चिन्ता गर्नु छ कि म पतितबाट पावन कसरी बन्ने। बाबा भन्दै हुनुहुन्छ अरू व्यर्थ कुराहरूमा बाट सबै कुरालाई एभोइड गरेर तिमीले अब के गर त, म कसरी पावन बन्ने, कसरी म फेरि जस्तो म सतोप्रधान थिएँ त्यसरी नै म कसरी सतोप्रधान बन्ने, त्यो कुराहरूमा मात्रै हामीलाई मन बुद्धि लगाउनु छ। किनकि हामी त यो दुनियाँमा खेल खेल्नको लागि आएका थियौँ। हाम्रो यो पाठ, हाम्रो यो नाटक अब खतम हुन लागेको छ। अब खतम हुन लागिसकेपछि वापस हामीलाई घर जानु छ, त्यो स्विट होममा, त्यो पवित्र घरमा। अब त्यो घरमा जानको लागि हामीलाई पावन बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, कति व्यक्तिहरूले पनि पुकार्छन् बाबालाई, हे बाबा आउनु, हामीलाई वापस लिएर जानु।
तर भगवान आउँदा पनि कतिले चिनेका छैनन्, जानेका छैनन्। हामीले जानेका छौँ, चिनेका छौँ। त्यसकारण अब हामीलाई घर जानुभन्दा पहिला पवित्र बन्नु छ, राम्रो बन्नु छ। हे मेरा बच्चाहरू, त्यही कुराको मात्र के गर भन्नुभयो, चिन्ता गर भन्नुभयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुँदैछ। यो पनि तिम्रो बुद्धिमा छ। अरू मनुष्य त घोर अन्धकारमा छन्। शान्ति सतयुगमा नै हुन्छ। एक धर्म, एक भाषा, रसम रिवाज पनि एउटै हुन्छ। त्यहाँ हुन्छ नै शान्तिको राज्य, अद्वैतको कुरा नै हुँदैन। त्यहाँ त एउटै राजै हुन्छ र सतोप्रधान हुन्छ। रावण राज्य हुँदै हुँदैन, जसकारण लडाइँ होस्। त्यसैले तिमी बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, तिमीलाई खुसी हुनुपर्छ कि अब छिट्टै नयाँ दुनियाँ आउनेवाला छ। जब हामीले यो याद गर्छौँ, अब छिट्टै नयाँ दुनियाँ आउनेवाला छ, यो दुःखको दुनियाँ अब छिट्टै हट्नेवाला छ र जो नयाँ दुनियाँ आउनेवाला छ त्यहाँ दुःख हुँदैन, त्यहाँ सुखै सुख छ, हामीलाई सुख मात्र हुन्छ। त्यो याद गरेर अहिले हामीलाई खुसी रहनु छ कि हामीले भविष्यमा हामी विश्वको मालिक बन्दैछौँ, त्यति ठुलो प्राप्ति छ हाम्रो लागि, त्यो सम्झिएर अहिले खुसीमा रहनु छ बाबा भन्दै हुनुहुन्छ। शास्त्रहरूमा जुन गायन छ, अतीन्द्रिय सुख गोप गोपिनीसँग सोध। गोप गोपिनी त वास्तवमा तिमी हौ नि, हैन? वास्तवमा सच्चा सच्चा गोप गोपिनी भनेको हामी हौँ। तिमी सम्मुखमा बसेका छौ, तिम्रो पासमा पनि नम्बरवार छन्, जसलाई याद रहन्छ बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। स्वयं परमपिता परमात्मा हामी सबै आत्माहरूको पिता पनि हुनुहुन्छ। हामीलाई अहिले पढाउँदै हुनुहुन्छ, हाम्रो टिचर बनेर अहिले पढाउनु भएको छ, हाम्रो टिचर पनि हुनुहुन्छ र हामीलाई सद्गति गर्ने, हामीलाई यो दुनियाँबाट लिएर जाने पनि सद्गुरु स्वयं परमपिता परमात्मा हुनुहुन्छ। यो त आश्चर्य छ नि। जीवनभरि साथ दिनुहुन्छ, गोदमा लिनासाथ पढाइ सुरु गरिदिनुहुन्छ। यो याद रह्यो भने धेरै खुसी हुनुहुन्छ। खुसी रहनको लागि बाबाले हामीलाई उपायहरू बताउनु भएको छ कि हामीले बाबाको ज्ञानको कुराहरू जति चिन्तन गर्छौँ त्यति नै हामीलाई खुसी प्राप्त हुन्छ। हामीले जस्तो कुराहरू चिन्तन गर्छौँ त्यस्तो सङ्कल्प, जस्तो सङ्कल्प गर्छौँ हाम्रो अवस्था पनि त्यस्तै हुन्छ। बाबाको ज्ञान, भविष्यको जुन हाम्रो प्राप्ति, बाबासँगको हाम्रो सम्बन्ध, बाबासँगको जुन हामीले ज्ञानको अनुभव, त्यो कुराहरूलाई मात्र चिन्तन गरिराख्यौँ भने हामीलाई खुसी हुन्छ। तर जब हामीले यो सबै कुरा छोडेर पहिला फलानुले मलाई के भन्यो, मेरो जीवनमा यस्तो यस्तो भएको थियो, किन भएको होला, कस्तो भयो होला भनेर फेरि बितेको कुराहरूलाई, होइन, व्यर्थ कुराहरूलाई सोच्न थाल्यौँ भने फेरि त्यो सोचाइको कारणले गर्दा फेरि मलाई दुःख हुन्छ, टेन्सन हुन्छ। त्यसकारण बाबाले हामीलाई खुसीमा रहनको लागि कस्तो कस्तो कुरा चिन्तन गर्नुपर्छ त्यो कुरा सिकाउनु भएको छ। हे मेरा बच्चाहरू, ज्ञानको चिन्तन गर, जति ज्ञानको चिन्तन गर्छौ त्यति नै तिमीलाई खुसी हुन्छ। तर मायाले फेरि यो पनि भुलाइदिन्छ, हैन? चिन्तन त गर्छु जस्तो लाग्छ, चिन्तन गर्न सुरुवात पनि गर्छु, तर फेरि के हुन्छ त, मायाले फेरि के गरिदिन्छ, पुरानो कुराहरू, अरूले भनेको कुराहरू नै के गरिदिन्छ, याद दिलाइदिन्छ। त्यो किन भन्दा द्वापर युगदेखि हामी आफूलाई शरीर सम्झिएर बसेका छौँ, हैन? द्वापर युगदेखि हामी त्यस्तै वातावरणमा रहेका छौँ, तर अहिले मात्र हामीले बाबाको ज्ञान पाएका छौँ, म आत्मा हुँ भनेर बल्ल हामीलाई परिचय भएको छ। जसकारण हामीलाई अहिले के भएको छ भन्दाखेरि म बाबाको कुराहरूलाई याद गर्दा पनि व्यर्थ कुराहरू आइरहेको छ, माया आइरहेको छ। त्यसकारण आफूले जति सक्दो आफूले आत्मा सम्झिएर बाबाको कुराहरूलाई याद गर्दै जानु छ, यसलाई बढाउँदै जानु छ।
बाबा भन्दै हुनुहुन्छ, माया त आउँछ, तर माया आए पनि हामीले माया आयो भनेर हार खानु छैन, हामीले आफ्नो प्रयास गरिराख्नुपर्छ। मनुष्यहरूलाई यो पनि सम्झाउनु पर्ने हुन्छ। मनुष्यले सोध्छन्, थोरै समय बाँकी छ भन्नुहुन्छ, के प्रमाण छ भन हेर्नुहोस्। यसमा लेखिएको छ भगवानुवाच, यज्ञ पनि रचिएको छ, यो हो ज्ञान यज्ञ। अब कृष्णकोले त यज्ञ रच्न सक्दैन नि। बाबाले भन्नुभयो अब थोरै समय छ भनेर मनुष्यले त सोध्छन्, यसको लागि के भन्ने? बाबाले भन्नुभयो भगवानुवाच। भनिएको छ कि भगवानले भनेको कुरा कहिले पनि झुटो हुँदैन। अब हामीले बाहिरको अवस्था पनि देख्न सक्छौँ, दिन प्रतिदिन बाहिरको अवस्था पनि नराम्रो बन्दै गइरहेको छ, तमोप्रधान बन्दै गइरहेको छ। जति एक तरफ विकासहरू भइरहेको छ, त्योभन्दा बढी विनाश तीव्र रूपमा भइरहेको छ। त्यसकारण दिन प्रतिदिन मान्छेको अवस्था झन् नराम्रो बन्दै गइरहेको छ, यहाँको वातावरण नराम्रो बन्दै गइरहेको छ। योबाट पनि हामीले थाहा पाउन सक्छौँ कि अब धेरै समय अब छैन। बच्चाहरूको बुद्धिमा यो पनि हुनुपर्छ, हामी यस बेहद यज्ञका ब्राह्मण हौँ। बाबाले हामीलाई निमित्त बनाउनु भएको छ। जब तिमीले राम्रोसँग ज्ञान र योगको धारणा गर्छौ, आत्मा सम्पूर्ण बन्छ अनि यस संसारलाई आगो लाग्छ। मनुष्यलाई नै थाहा हुन्छ नि, यो बेहदको कर्मक्षेत्र हो, जहाँ सबै आएर खेल खेल्छन्, बनी बनाऊ बनिरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, चिन्ता त्यसको गरिन्छ जसको बारेमा केही थाहा हुँदैन। जे भयो त्यो ड्रामामा थियो, फेरि त्यसको चिन्तन किन गर्ने? बाबाले भन्दै हुनुहुन्छ, यो सबै कुरा ड्रामामा फिक्स छ। हामीले सोचेर, हामीले चिन्ता लिएर यसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। यो ड्रामामा फिक्स हो, यो ड्रामामा रोल भइरहेको हुन्छ, हामीले चिन्ता लिएर यसलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण बाबाले भन्नुभयो, यो संसारको चिन्ता, आफ्नो चिन्ता लिन अब छोडिदेऊ। अब तिमीलाई बस एउटै कुराको चिन्ता लिनु छ कि म कसरी पावन बन्न सक्छु, मैले आफूलाई कसरी परिवर्तन गर्न सक्छु, मैले आफ्नो पुरुषार्थलाई कसरी तीव्र गर्न सक्छु, त्यो कुरामा चिन्ता लिय। नत्र यो व्यर्थ कुरा, यो के होला, यस्तो यहाँ कस्तो होला, यो कस्तो होला, यो कुरा छोडिदेऊ। किनकि त्यो ड्रामामा फिक्स छ, हामीले सोचेर चिन्ता गरेर त्यो परिवर्तन हुनेवाला छैन। बाबा भन्दै हुनुहुन्छ, हामीले ड्रामालाई हेर्छौँ, ड्रामामा जब कुनै यस्तो दर्दनाक सिन छ भने त्यो देखेर मनुष्य रुन्छन्। अब त्यो त भयो झुटो ड्रामा, यो त सत्य ड्रामा हो नि, सत्य सत्य भन्छन्। तिमीलाई कुनै दुःखको आँसु आउनु हुँदैन, साक्षी भएर तिमीले हेर्नु छ, जानेका छौ यो ड्रामा हो, यसमा रुनेको के आवश्यकता छ। Past is past. बाबा भन्दै हुनुहुन्छ, जब हामीले हदको नाटक हेर्छौँ भने त्यो नाटकलाई हेरेर हामी के गर्न थाल्छौँ भन्दा रुन थाल्छौँ। किन हामीले त्यो जब त्यो नाटक हामीले हेर्छौँ त्यसलाई हामीले रियल सम्झेर हैन, त्यहाँ त्यो सिनलाई हामीले अनुभव गरेर हामीलाई आँखाबाट आँसु आउँछ। तर हामीलाई थाहा छ त्यो नाटक हो हैन, तैपनि हामी त्यो सिनमा हामी यति डुब्छौँ, हामीलाई आँखाबाट आउँछ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ, यो वास्तविक रूपमा सत्य नाटक यो हो, यहाँ पनि तिमी साक्षी भएर नाटक हो भनेर सम्झेर हेर हैन। तिम्रो जीवनमा जे पनि भयो, हिजो जे पनि भयो, त्यो पनि एउटा नाटकको पार्ट थियो, त्यो नाटक रहेछ भनेर सम्झेर अगाडि बढ। किन हिजो जे भयो त्यसलाई मैले आज चिन्तन गरेर किन भयो होला, कसो भयो होला भनेर सोचेर मेरो अब आउने भविष्य बिगार्नु छैन। हिजो जे भयो त्यो नाटकमा के थियो, फिक्स थियो। कसैले मलाई केही भन्यो, कसैले मलाई नराम्रो व्यवहार गर्यो भने पनि उसको नाटक मलाई नराम्रो गर्नु थियो, उसको पार्ट नै त्यस्तो थियो, उसँग मेरो सम्बन्ध नै त्यस्तो थियो, मेरो नाटकै यस्तो रहेछ भनेर सम्झ्यौँ भने म अगाडि बढ्न सक्छु।
तर मेरो जीवनमा किन यस्तो भयो, फलानुले मलाई किन यस्तो भन्यो, किन मलाई यस्तो व्यवहार गर्यो, त्यो कुरा सोच्न थाल्यौँ भने हाम्रो भविष्य अहिलेको अवस्था पनि राम्रो हुँदैन र अहिलेको अवस्था राम्रो नभएपछि हाम्रो भविष्य पनि राम्रो हुँदैन। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, हर कुरालाई नाटक सम्झिएर, वास्तवमा नाटकै हो, नाटक सम्झेर फुल स्टप लगाऊ। जब हामीले हर मोडमा क्वेसन मार्क लगायौँ भने हर परिस्थितिमा गएपछि किन भयो होला, कसो भयो होला भनेर हर मोडमा हामीलाई क्वेसन मार्क आउँछ। त्यसकारण त्यो कुरालाई हिजो जे भयो हिजोसम्मको कुरालाई फुल स्टप लगाएर अगाडि बढ। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, यो सम्पूर्ण कुरालाई तिमी जे भयो त्यो past is past, full stop लगाएर अगाडि बढ। जब तिमी फुल स्टप लगाएर अगाडि बढ्छौ भने जब त बल्ल तिम्रो जीवन के हुन्छ, सफल हुन्छ। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ, पास्ट is past, कहिले विचार पनि गर्नु हुँदैन। तिमी अगाडि बढ्दै बाबालाई याद गरिराख र सबैलाई बाटो बताउँदै गर। बाबाले त राय दिइरहनुहुन्छ। त्रिमूर्तिका चित्र तिम्रो पासमा धेरै छन्। स्पष्ट लेखिएको छ, उहाँ शिव बाबा, यो वर्षा। तिमी बच्चाहरूलाई यो चित्र हेरेर धेरै खुसी हुनुपर्छ। बाबासँग हामीलाई विष्णुपुरीको वर्षा मिल्छ। पुरानो दुनियाँ त खतम हुनु छ। यो चित्र सामुन्ने राखिदेऊ, यसमा खर्च त केही पनि हुँदैन। वृक्ष पनि धेरै राम्रो छ। दिनहुँ सबेरै उठेर विचार सागर मन्थन गर। आफ्नो टिचर आफै बनेर पढ। बुद्धि त सबैको छ नि। बाबा भन्दै हुनुहुन्छ, तिम्रो मनको अवस्था, तिम्रो अवस्था तिमीलाई मात्र थाहा हुन्छ। त्यसकारण बाबा भन्नुभएको छ कि तिमीले आफूले आफूलाई सम्झौ, आफूले आफूलाई चेक गर, आफूले आफूलाई हेर, ममा कति कमी कमजोरी छ र आफूले आफूलाई नै सुधार। तिमी आफू नै के बन, टिचर बन, आफै शिक्षक बनेर आफूले आफूलाई चेक गरेर आफूले आफूलाई सम्झौ र आफूले आफूलाई परिवर्तन गर। आफ्नो घरमा चित्र राखिदेऊ। हरेक चित्रमा फर्स्ट क्लास ज्ञान छ। भनिएको छ विनाश हुन्छ। तिम्रो बाबासँग प्रीत छ नि। शिव बाबा दलाल बनेर हाम्रो मग्नी गराउनुहुन्छ। जब सद्गुरु मिलो दलालको रूपमा, त्यसपछि कति राम्रा राम्रा कुरा बुझ्न बुझाउनको लागि मिलेको छ। फेरि पनि मायाको पम्प धेरै छ। 100 वर्ष पहिले यो बिजुली, ग्यास आदि कहाँ थियो र? पहिले भाइसराय आदि 4 घोडाको 8 घोडाको गाडीमा आउँथे। पहिले धनवान मानिस गाडीमा चढ्थे, अब त विमान आदि निस्केका छन्। पहिले यो केही पनि थिएन, पहिला यो केही पनि थिएन। 100 वर्षभित्र यो के के भएको छ? मनुष्यले सम्झन्छन् यही स्वर्ग हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्ग त स्वर्ग नै हो। यी सबै पाई पैसाका चिज हुन्, यसलाई बनावटी पम्प भनिन्छ। अब तिमी बच्चाहरूलाई यही एक चिन्ता हुनुपर्छ, मैले याद गर्नु छ, यसमा नै मायाले विघ्न पार्छ। बाबाले आफ्नो उदाहरण पनि सुनाउँछन्। भोजन खाँदा धेरै कोसिस गर्छु यादमा रहेर खाउँ, फेरि पनि बिर्सिहाल्छु। ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ, म बाबालाई याद गरेर खान्छु भन्छु भनेर, तर भोजनको बिचमा मैले बाबालाई बिर्सन्छु। बाबा भन्दै हुनुहुन्छ यसरी पुरुषार्थ गर्दाखेरि त हामीले बाबालाई बिर्सिरहेका हुन्छौँ, तर पनि मायाको विघ्न त आउँछ।
तर पनि माया आयो हैन, जति गरे पनि याद गर्दा फेरि त अन्य कुराहरू आइहाल्छ नि भनेर दिल सिकस चाहिँ बनाउनु हुँदैन। हामीले निरन्तर प्रयास गरिरहनुपर्छ। प्रयास गर्दै गयौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। त्यसकारण बाबाले उदाहरण दिनुभयो, ब्रह्मा बाबालाई पनि त यस्तो हुन्थ्यो, तर ब्रह्मा बाबा पनि त सम्पूर्ण बनेर देखाउनु भयो। त्यसकारण हामीले पनि बिस्तारै प्रयास गर्नुपर्छ। प्रयास गऱ्यौँ भने अवश्य पनि सफल हुन्छौँ। कसैले सम्झन्छु बच्चाहरूलाई त मेहनत धेरै हुन्छ होला, ठिक छ तिमीले ट्राई गरेर हेर, बाबाको यादमा रहेर देखाऊ, हेर सारा समय याद टिक्न सक्छ, अनुभव सुनाउनुपर्छ। बाबाको याद सारा समय टिक्न सक्दैन, धेरै किसिम किसिमका कुरा याद आउँछन्। बाबा स्वयं आफ्नो अनुभव पनि त बताउँछन् नि। बाबाले जसमा प्रवेश गर्नुभएको छ यिनी पनि पुरुषार्थी हुन्। बाबाले ब्रह्मा बाबालाई भन्नुभएको छ। यिनीमाथि त धेरै झन्झट छ। ठुलो कहलाउनु अर्थात् धेरै दुःख पाउनु। कति समाचार आउँछन्, विकारको कारण कति पिट्छन्, घरबाट निकालिदिन्छन्। बच्चीहरूले भन्छन् म ईश्वरको शरणमा आएको छु। कति विघ्न पर्छन्, कसैलाई शान्ति छैन। तिमी बच्चाहरूलाई पालना मिल्छ, अब पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्तिमा रहनु छ। यी बाबाले पनि यहाँ पनि कति यस्तो घर देखेका छन् जहाँ आपसमा धेरै मेलमिलाप हुन्छ। सबै ठुलाको आज्ञामा चल्छन्, भन्छन् हाम्रो पासमा त मानौ स्वर्ग नै छ। ब्रह्मा बाबाले सुरुमा बाबाले भन्नुभयो, सुरुमा ब्रह्मा बाबाले यो मार्गमा हिँड्दाखेरि धेरैले के गरेका थिए, नराम्रो कुराहरू भनेका थिए। तर त्यसकारण जब ब्रह्मा बाबालाई त कतिले भने, तर बाबाले त्यो कुराहरूलाई सुनेर एभोइड गर्दै जानुभयो। आज उहाँ भविष्यमा गएर उहाँ विश्वको मालिक हैन श्रीकृष्ण बन्दै हुनुहुन्छ। त्यसकारण हाम्रो मार्गमा पनि भन्नेवाला धेरै हुन्छन् हैन, रोक्नेवाला धेरै हुन्छन्, तर हामीलाई बाबाको कुरा सुनेर श्रीमतमा चल्नु छ। हामीले अहिले बाबाको लागि केही कुरा सुन्छौँ भने बाबाले हामीलाई फुलको वर्षा गराइदिनुहुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, तिमीले मेरो लागि सुन्छौ भने तिम्रो लागि म फुलको वर्षा गराउँछु, म तिमीलाई भविष्यको मालिक बनाउँछु। अहिले गाली गर्नेवाला हाम्रै मूर्तिको अगाडि गएर हाम्रो गुणगान गाउँछन्। त्यसकारण त्यो कुरालाई याद गर। तिमीलाई अहिले एक आपसमा श्रीमतमा चल्नु छ, आफ्नो अवस्था बनाउनु छ हैन। श्रीमतमा रहेर बाबाले यही भन्नुभएको छ, शान्तिमा रहेर चल्नु छ, एक आपसमा मेलमिलाप राख्नु छ। अब बाबाले तिमीलाई यस्तो स्वर्गमा लैजानुहुन्छ जहाँ सबै प्रकारको सुख हुन्छ। देवताहरूको 36 प्रकारको भोजन गायन गरिएको छ। अहिले तिमीले स्वर्गको वर्षा बाबासँग लिन्छौ। त्यहाँ त कति स्वादिष्ट भोजन खाइरहन्छौ र पवित्र पनि हुन्छौ। अब तिमी त्यस दुनियाँको मालिक बन्छौ। राजा रानी प्रजामा फरक हुन्छ नि। पहिले राजाहरू धेरै ठाँटमा रहन्थे, उनीहरू त हुन् पतित, रावणको राज्यमा हुन्छन्। विचार गर, सतयुगमा के होला? सामुन्ने लक्ष्मी नारायणको चित्र राखिएको छ। कृष्णको लागि झुटो कुरा लेखेर बदनाम गरिदिएका छन्। झुटो मतलब झुटो, सत्यको रत्ती पनि छैन। अहिले तिमीले बुझेका छौ, हामी स्वर्गका मालिक थियौँ, फेरि 84 जन्म लिएर बिल्कुलै शूद्र बुद्धि बनेका छौँ। के हालत भएको छ? आफूले आफूलाई हेर, कहाँ म देवी देवता, कहाँ आज मेरो अवस्था कस्तो हालत भएको छ। बाबा भन्दै हुनुहुन्छ, तिमी कहाँ ब्राह्मण थियौ, देवता थियौ, तिमी अहिले शूद्र बनेका छौ, तिम्रो के हालत भएको छ? अब फेरि पुरुषार्थ गरेर के भन्छौ? बाबाले सोध्नु पनि हुन्छ नि, तिमी के भन्छौ? बाबा सोध्दै हुनुहुन्छ, तिमी के भन्छौ? सबैले हात उठाउँछन्, सबैले हात उठाउँछन् सूर्यवंशी बन्छु भनेर। हामीले त मातापितालाई पुरा अनुसरण गर्छौँ, कहाँ कम पुरुषार्थ गर्छौँ र, हैन? मम्मा बाबालाई फलो गर्छौँ, कहाँ कम पुरुषार्थ गर्छौँ र? सारा मेहनत याद र आफू समान बनाउनुमा छ। त्यसैले बाबा भन्नुहुन्छ, जति हुन सक्छ सेवा गर्न सिक। छ धेरै सहज। उहाँ हुनुहुन्छ शिव बाबा। यो विष्णुपुरी हो जहाँ लक्ष्मी नारायणको राज्य हुन्छ। यी त धेरै अनुभवी छन्। सिँढीको चित्रमा तिमीले सम्झाउन सक्छौ। तिमी बच्चाहरूलाई यो कल्पवृक्ष सृष्टि चक्र देख्न साथ बुद्धिमा सारा ज्ञान आउनुपर्छ। यो जुन लक्ष्मी नारायण हुन्, यिनीहरूको राजधानी कहाँ गयो? कसले लडाइँ गर्यो? जसले हरायो, अब त त्यो राज्य छँदै छैन। यी ईश्वरीय कुरालाई कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ, कसरी गुफा खानीहरूमा गएर सुन हिरा आदि लिएर आउँछन्। यो विज्ञान तिम्रो सुखको लागि हुन्छ। यहाँ छ दुःखको लागि, त्यहाँ हवाई जहाज पनि पूर्ण सुरक्षित हुन्छन्। बाबाले सतयुगमा भन्दै हुनुहुन्छ। बच्चाले सुरु सुरुमा त यो सबै थोक साक्षात्कार गरेका छौ, अन्तिममा फेरि तिमीले धेरै साक्षात्कार गर्छौ। यो पनि तिमीले साक्षात्कार गरेका छौ। चोरहरू लुट्न आउँछन्, फेरि तिम्रो शक्तिको रूप देखेर भाग्छन्। त्यो सबै कुरा पछिको नै हो। चोरले लुट्न त आउँछ, चोरले लुट्न त आउँछ, तिमी बाबाको यादमा उभियौ भने ऊ एकदम भाग्छ। बाबा भन्दै हुनुहुन्छ, जब हाम्रो अवस्था मजबुत छ, शक्तिशाली छ भने हामीलाई कोही व्यक्तिले पनि केही गर्न सक्दैन। हाम्रै अवस्था कमजोर छ भने अरूले हामीलाई सहज तरिकाले चोट पुर्याउन सक्छ। उदाहरण दिनुभयो नि बाबाले कि चोरहरू आयो भने पनि तिम्रो अवस्था राम्रो छ भने तिमीलाई देखेर के गर्छन्, तिम्रो शक्तिशाली अवस्था देखेर तिमीलाई देखेर फर्किन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब खुब पुरुषार्थ गर। मुख्य कुरा हो पवित्रताको। एक जन्म पवित्र बन्नु छ, हैन? बाबा बिन्ती गर्दै हुनुहुन्छ, यो 84 जन्ममा 83 जन्म त हामीले आफ्नो अनुसार जियौँ। बाबा बिचमा आउनु भएन रोक्नको लागि, भन्नको लागि, ज्ञान सुनाउनको लागि। आफ्नो जीवन जस्तो मन लाग्छ त्यही अनुसार जीवन जियौँ। जसकारण कहाँ हामी त्यति सतोप्रधान आत्मा, हाम्रो अवस्था गिर्दै गयो र हामी आफ्नो मनमतमा चलेको हुनाले तमोप्रधान बन्यौँ। र फेरि बाबा आउनुभयो बच्चाहरूलाई फेरि पवित्र बनाउनको लागि। र बाबाले हामीसँग त्यो माग्दै हुनुहुन्छ, हे मेरा बच्चाहरू, यत्रो 83 जन्म त तिमी हैन आफ्नो मत अनुसार चल्यौ, अब एक जन्म त तिमी मेरो मतमा चल, तिमी पवित्र बन। त्यो पनि कसको लागि त? बाबाले हामीलाई पवित्र बनाउँदै हुनुहुन्छ। बाबाले आफ्नो लागि त होइन, बाबाले हाम्रै लागि। हामी पवित्र रह्यौँ भने बाबालाई भन्दा त हामीलाई नै फाइदा हुन्छ नि। हामी नै देवी देवता बन्छौँ, अरू त देवी देवता बन्दैन। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, कमसेकम एक जन्म त पवित्र बन। स्वयं परमपिता भगवानले हामीलाई रिक्वेस्ट गर्नुभएको छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, एक जन्म त पवित्र बन। मृत्यु त सामुन्ने खडा छ, भोलि के हुनेवाला हो, पछि के हुनेवाला हो, कसैलाई थाहा छैन। त्यसकारण हर घडी अन्तिम घडी सम्झेर हामीले पुरुषार्थ गर्नु छ। धेरै कडा प्राकृतिक विपद आउनेछन्, बाबा भन्दै हुनुहुन्छ, जसमा सबै खतम हुन्छन्। शिव बाबाले यिनीद्वारा सम्झाउनुहुन्छ, यिनको आत्माले पनि सुन्छ। यी बाबाले सबै बताउँछन्। शिव बाबालाई त अनुभव छैन, बच्चाहरूलाई अनुभव हुन्छ। मायाको तुफान कसरी आउँछ, पहिलो नम्बरमा यी हुन्। त्यसैले यिनलाई सबै अनुभव हुन्छ। यसमा डराउनु छैन, अचल अडोल रहनु छ। बाबा भन्दै हुनुहुन्छ, माया कस्तो हुन्छ र कस्तो परिस्थिति आउँछ भन्ने कुरा सबसे बढी बाबाले भन्नुभयो, ब्रह्मा बाबालाई थाहा छ।
त्यसकारण तिमीलाई जसरी ब्रह्मा बाबा त्यो अवस्थामा रहेर पनि नडराइकन अचल अडोल रहेर पनि आफूले आफ्नो मन्जिलमा उहाँ पुग्नुभयो, पुरुषार्थमा उहाँ अगाडि बढ्नुभयो, भविष्यमा उहाँ गएर श्रीकृष्ण बन्दै हुनुहुन्छ। त्यसकारण बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, तिमीलाई जस्तोसुकै परिस्थिति आए पनि डराउनु छैन, तिमी सत्य मार्गमा हिँडेका छौ, तिमी स्वयं परमपिता परमात्माको साथमा चलेका छौ। तिमी परमात्माको साथमा चलेको हुनाले तिमीलाई हर समय हर परिस्थितिमा मद्दत गर्नेवाला स्वयं परमपिता परमात्मा हुनुहुन्छ। बाबा हामीलाई प्यारसँग सम्झाउनु भएको छ, हे मेरा बच्चाहरू, जस्तोसुकै परिस्थितिमा पनि तिमीले आफ्नो अवस्थालाई एउटै बनाइराख। परिस्थिति आउँदा फेरि आफ्नो अवस्था तल नजाओस्, अचल अडोल अवस्थामा रहु, नडराऊ। तुफान भनेको परिस्थिति भनेको अगाडि बढाउनको लागि आउँछ। तर त्यसकारण बाबाले भन्दै हुनुहुन्छ, बाबालाई याद गर। त्यो जति तिमीले बाबालाई याद गर्छौ त्यति नै हामीलाई बाबाको यादमा रहनाले नै हामीलाई शक्ति मिल्छ। कुनै बच्चाहरूले चार्ट लेख्छन्, बाबाले भन्दै हुनुहुन्छ, कुनै बच्चाहरूले चार्ट लेख्छन्, फेरि लेख्दा लेख्दा छोडिदिन्छन्। बाबाले सम्झाउनुहुन्छ, यो थाकेको छ, पारलौकिक बाबा जसबाट यति महान वर्षा मिल्छ, यस्तो बाबालाई कहिले पनि पत्र लेख्दैन, हैन। जोबाट यति प्राप्ति छ त्यस्तो त्यो बाबालाई सबै बच्चाले बिर्सन्छन्, याद नै गर्दैनन्। यस्तो बाबालाई त कति याद गर्नुपर्छ। शिव बाबा, मैले हजुरलाई धेरै याद गर्छु। कोही बच्चाले यो पनि भन्छन्, बाबा हजुरको याद बिना म कसरी रहन सक्छु? जुन बाबासँग विश्वको बादशाही मिल्छ, यस्तो बाबालाई कसरी बिर्सन्छौ? तिमीले कार्ड लेख्यौ भने त्यो पनि याद भयो नि, हैन। बाबालाई याद गर्ने भनेको त बाबाको कुराहरू सोच्नु, बाबाको कुराहरू चिन्तन गर्नु, बाबालाई आफ्नो सम्पूर्ण कुराहरू भन्नु, लेख्न सक्नेले बाबालाई चिठी लेख्नु, त्यो सबै कुरा बाबाले भन्नुभयो, त्यो सबै बाबाको याद भयो। बाबा भन्दै हुनुहुन्छ, यहाँ त लौकिक बाबाले पनि बच्चाहरूलाई चिठी लेख्छन्, नुरे रत्न स्त्रीले पतिलाई कसरी चिठी लेख्छन्, यहाँ त दुवै सम्बन्ध छ। यो पनि याद गर्ने युक्ति हो। कति मिठो बाबा हुनुहुन्छ, हामीसँग के माग्नुहुन्छ, हैन? बाबाले आएर हामीसँग के माग्नुहुन्छ र साँच्चै हामीसँग बाबाले केही पनि माग्नुहुन्न, बरु उल्टै बाबाले हामीलाई विश्वको मालिक बनाएर जानुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ बाबाले, हैन? बाबा हाम्रो लागि आउनुभएको, मेरो लागि आउनुभएको स्वयं परमपिता परमात्मा त्यो श्रेष्ठ त्यति उच्च हुनुहुन्छ। उहाँ एउटा पति दुनियाँमा पति तनमा मेरो लागि आउनुहुन्छ। म देवता बन्न सकौँ, म पवित्र बन्न सकौँ, म विश्वको मालिक बन्न सकौँ भनेर बाबा आउनुभएको। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि बाबाले त हामीसँग केही माग्नुहुन्न, माग्नुहुन्छ त बस हामीभित्र भएको नराम्रो विकार, नराम्रो कुराहरू 5 विकार मात्र माग्नुहुन्छ। उहाँ त दाता हुनुहुन्छ, दिनेवाला हुनुहुन्छ नि, उहाँले केही पनि लिनुहुन्न। भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको छु, विश्वलाई फुलको बगैँचा बनाएर जान्छु। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सूर्यवंशी बन्नको लागि माता पितालाई पुरा पुरा अनुसरण गर्नु छ। यादमा रहने र आफू समान बनाउने मेहनत गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, सूर्यवंशी बन्नको लागि, चन्द्रवंशी पनि होइन, सूर्यवंशी अर्थात् सतयुगमा जानको लागि हामीले मम्मा र बाबालाई फलो गर्नु छ। उहाँले जस्तो पुरुषार्थ गर्नुभयो त्यही अनुसार हामी गऱ्यौँ भने हामी पनि उहाँको पछि पछि उहाँले राज्य गर्ने दुनियाँमा जान सक्छौँ र आफू पनि यादमा रहनु छ र अरूलाई पनि आफू समान बनाउनको लागि मेहनत गर्नु छ। 2 नम्बरमा पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्त रहनु छ, ठुलाको आज्ञा मान्नु छ। वरदानमा छ, स्वयंलाई सेवाधारी सम्झेर झुक्ने र सबैलाई झुकाउनेवाला निमित्त र नम्र चित्त भव। स्वयंलाई सेवाधारी सम्झेर झुक्ने र सबैलाई झुकाउनेवाला निमित्त र नम्र चित्त भव। विस्तारमा छ, निमित्त उसलाई भनिन्छ जो आफ्नो हर संकल्प वा हर कर्मलाई बाबाको अगाडि अर्पण गर्छ। निमित्त बन्नु अर्थात् अर्पण हुनु। नम्र चित्त ऊ हो जो झुक्दछ। जति संस्कारमा संकल्पमा झुक्छौँ त्यति विश्व तिम्रो अगाडि झुक्छ। झुक्नु अर्थात् झुकाउनु। यो संकल्प पनि नहोस्, अरू पनि त मेरो अगाडि केही झुकुन्। जो सच्चा सेवादारी हुन्छ ऊ सधैँ झुक्दछ, कहिले आफ्नो अभिमान देखाउँदैन। बाबा भन्दै हुनुहुन्छ, केही प्राप्त गर्नु छ भने अरूलाई केही दिनु छ। अरूले आफूलाई सम्मान गरोस्, अरू अगाडि झुकोस् भन्नु छ भने सबसे पहिला हामी आफै झुक्नु छ। जब हामी झुक्छौँ, अरूलाई सम्मान गर्छौँ, तब त्यो अरू व्यक्ति हामीलाई सम्मान गर्छन्, हाम्रो अगाडि झुक्छन्। त्यसको लागि बाबाले भन्नुभयो, सबसे पहिला आफ्नो संस्कारसँग झुक। आफ्नो संस्कारसँग झुक्यौँ भने, आफ्नो संस्कारलाई परिवर्तन गऱ्यौँ भने अनि बल्ल हामी के गर्छौँ, यो विश्वलाई के गर्न सक्छौँ, झुकाउन सक्छौँ, विश्वलाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, आफ्नो हर सङ्कल्प र हर कर्मलाई बाबाप्रति अर्पण गरेर हैन हामी चल्नुपर्छ। हामीले बाबालाई हर कुरा अर्पण गऱ्यौँ भने, बाबाले भनेको मार्गअनुसार चल्यौँ भने, आफ्नो पुरानो संस्कारलाई झुकाएर हैन परिवर्तन गरेर नयाँ संस्कार बनायौँ भने बल एक दिन के हुन्छ, यो विश्व हाम्रो अगाडि झुक्नेछ। स्लोगनमा छ, अब समस्या स्वरूप होइन, समाधान स्वरूप बन। बाबाको बच्चा हामीहरू अब पनि किन भइला, कस्तो होला, केही परिस्थिति आयो भने पनि अझ पनि अब हामीले समाधान रूपमा, समस्याको रूपमा सोच्न थाल्ने होइन। अब त हामीले समाधान स्वरूप बनेर त्यस परिस्थितिलाई समाधान गर्नुपर्छ। किन कसो भन्ने कुरा दिएर समस्या बन्ने होइन कि आफू यो समाजमा बसिसकेपछि आफू समस्याको कारण बन्ने होइन कि त्यो परिस्थितिलाई कसरी मैले समाधान गर्छु भनेर समाधान स्वरूप बन्ने हो। बाबा त्यसकारण यही भन्नुभएको छ, समस्या स्वरूप होइन, समाधान स्वरूप बन। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच, पुरुषार्थ गरेर चाट राख, नथाक, तुफानमा अचल अडोल रहने गर। प्रश्न उत्तरमा थियो, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एकअर्कालाई सुनाउनु पर्छ। मैले बाबालाई कति समय कसरी याद गर्छु? भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ट्राई गरेर हेर। भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन। फेरि एक आपसमा अनुभव सुनाऊ। कुनै पनि दर्दनाक सिन देखेर मेरो स्थिति कस्तो रह्यो यसको पनि अनुभव सुनाउनु पर्छ। अच्छा, ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
शिव है सूर्य हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है, हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव वसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।